कुनै नेतालाई भनेछ गिरिबन्दु काण्ड, कुनै नेतालाई भनेछ बाख्रा काण्ड, कुनै नेतालाई भनेछ सुन काण्ड, कुनै नेतालाई भनेछ ललिता निवास। मिर्चियाको मेयरको कुन काण्ड? दुनियाँ चाहिँ राष्ट्रिय भाउजू भनेर चिनिने, भ्रष्टाचारी भाउजू भनेर चिनिने, बाख्रा बेच्ने चिनिने, सहकारी ठगी भनेर चिनिने, तपाईँको दुनियाँ ललिता निवास भनेर चिनिने, गिरिबन्धु भनेर चिनिने, सेटिङ भनेर चिनिने, जनताले प्राप्त गरेको र चुनेको मेयरलाई तपाईँले लाल छाना लगाउनुहुन्छ। यहाँ लाज पचाएर त्यस्तो कुरा ननिकाल्नुहोस्। या क्षमता छ भने तपाईँले मलाई ठोक्नुहोस्, सत्ताको भरमा पालेर राख्नुहुन्छ भने त्यो अराजक हुन्छ र तपाईँहरूकै लागि भोलि भारी हुन्छ र तपाईँहरूलाई नै जवाबदेही हुनुपर्छ। मेयरको गाडी कहाँ गयो? यो चाहिँ तपाईँको नगर प्रमुखको गाडी तपाईँले निम्तो दियो भने यो नगरपालिकाभित्र हामी रातिमा पनि जान्छौँ नि। हाम्रो सेवा सुविधाबाट प्रति महिनाको 15,000 गएको छ। अनि तपाईँको मन्त्रीको के गएको छ? पिए कसलाई राखेको छ? सोध्नुहोस्। हाम्रा चाहिँ यो मिर्चिया नगरपालिका अन्तर्गत विभिन्न छ। अहिले तपाईँको एउटा हामी निर्विवादित रूपमा सबैलाई चाहिँ सहयोग हुने गरी र सबैलाई फाइदा हुने गरी विकासतिर जुटौँ। केही तपाईँको हामीले पहिले पनि अनुगमन एउटा र विगतका दिनलाई पनि समीक्षा गर्दाखेरि राजाको पालामा पनि त्यो एउटा राजा भनेर भन्थ्यो, तर त्यो राजा भन्दा पनि तपाईँको मुठीभर मान्छे त थियो नि, त्यो चाहिँ आराजक गर्ने, आखिर त्यो मिडियामा पनि अङ्कुश लगाउने शासक प्रवृत्तिका मान्छेहरू त थियो। अहिले पनि तपाईँको यो लोकतन्त्र गणतन्त्र भइसक्दा पनि त्यसलाई रूप चेन्ज गरेछ र तिनीहरूको के छ भने जनताको छोरा, गरिब दलित विपन्नका सबै समावेशी तुन एउटा सङ्घीयताबाट प्राप्त गरिएका मान्यता र संवैधानिक व्यवस्थालाई उसलाई चाहिँ पालन गर्न हम्मे हम्मे भएपछि त्यो विभिन्न चाहिँ आरोप प्रति आरोप खन्न चाहिँ गर्छ, आफू कुनै काम गर्दैन र यस्ता नाना थरीका चाहिँ अपवाह गलत प्रवृत्तिहरूलाई हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यिनीहरूको प्रवृत्तिलाई निरुत्साहित गरौँ र नगरको समाजलाई हामी विकास गरौँ र नगरका समाजभित्र विकासकै क्रममा कुनै त्रुटि भएको छ, नगर प्रमुखबाट होस् या नगरपालिकाबाट होस् या हामीबाट होस्, तपाईँहरू आउनुहोस्, एकपल्ट टेबल टक त गरौँ, एकपल्ट हामीलाई पत्राचार त गरौँ, एकपल्ट तपाईँले मिडियालाई राखेर तपाईँमा क्षमता छ भने कुरा त उठाउँ, को सबल छ र को अबल छ त्यो त देखिन्छ नि।
गलत प्रवृत्ति। ओहो।
त त्यो चाहिँ हामीले खोजेका छौँ र यसमा हाम्रो नगरवासी र हाम्रा नेपाली दाजुभाइ दिदी बहिनी सबैलाई हाम्रो अनुरोध छ, मिर्चिया नगरपालिका सुशासन कायम गर्छ। यहाँका हाम्रो दोस्रो कार्यकाल हो। यो दोस्रो कार्यकाल भएपछि कतिपय हाम्रा विपक्षी भनौँ या हामी त सबैका नेता हौँ, हामी त विपक्षी भन्न पनि हामीलाई मुखबाट निस्किन मान्दैन क्या, मनले मान्दैन क्या, मनले मान्दैन, निकाल्न पनि हुँदैन।
सबैका निकाल्नु पनि हुँदैन, निकाल्नु पनि हुँदैन, निकाल्नु पनि हुँदैन यो कुरा।
तर जुन चाहिँ यसरी पूर्वाग्रही रूपले लागेछ त्यो व्यक्तिहरूलाई पहिचान्नुहोस्। योभन्दा 2-4 वर्ष अगाडि उसको के काम थियो, 10 वर्ष अगाडि के काम थियो, हामी दोस्रो चरणमा आयौँ, त्यो हामीसँग चुनावमै प्रतिस्पर्धा थियो, हाम्रो विपक्षमा महा महा षड्यन्त्र गर्यो होइन, त्यतिसम्म गर्दा पनि हामी यो ठाउँमा आयौँ। फेरि 84 मिसन छ, यो 84को मिसन पनि हामी र हाम्रो सङ्गठन र एउटा कुशल नेतृत्व हामी दिन्छौँ यो नगरपालिकालाई।
ओके,
कसैले नचिताए पनि हुन्छ, हामीले चाहिँ त्यो सोचेका छौँ र जनताले पत्याएको छ समृद्ध बनाउनको लागि।
नगरपालिकालाई समृद्धि बनाउनका लागि।
र त्यसमा चाहिँ हामी यसबाट सम्पूर्ण जनतालाई सचेत पूर्वक र विकासप्रति माया दया गरेर अगाडि बढौँ र नगरपालिकालाई सहयोग गरौँ। र यो मधेस प्रदेशमा मिर्चिया नगरपालिका पनि एउटा सिराहा जिल्लाको ऐतिहासिक, अहिले तपाईँहरू हरेक नेटवर्कमा हेर्दाखेरि, हरेक काम कर्तव्यमा हेर्दाखेरि, हरेक लिजाको मूल्याङ्कन हेर्नुहोस्, हरेक चाहिँ तपाईँको एफआरको मूल्याङ्कन हेर्नुहोस्, त्यसमा हाम्रो एउटा देशैभरि 73 नम्बरमा आछौँ हामी। यो प्रदेशको चाहिँ प्रथम पनि भएका छौँ, दोस्रोमा पनि हामी आएका छौँ। त्यसमा चाहिँ हामी सुशासन कायम गर्न अगाडि बढेकै छौँ र हाम्रा सबै दाजुभाइ यस नगरपालिकाका सबै आम जनतालाई हामीले नमस्कारका साथ अनुरोध गर्छौँ, यसमा सहयोग र साथ तपाईँहरूको हामीलाई चाहिन्छ। यसमा बजारभित्रका पनि हामीले चाहिँ केही चाहिँ कुराहरू हामीले उठायौँ, त्यसमा पनि हामीले चाहिँ कसैको व्यक्तिको छ, त्यसको चाहिँ व्यापार व्यवसाय चलेछ, उहाँलाई संरक्षण गर्ने मेरो दायित्व हो, उहाँलाई सहयोग गर्ने हाम्रो दायित्व हो।
सुधारका लागि चाहिँ।
सबै पक्षलाई शिक्षा, स्वास्थ्य, कृषि, भेटनरी तपाईँको एवं प्रकारको चाहिँ जनतालाई चाहिँ हुने सुविधा हामी गर्छौँ र हामी विकासमुखी बनाउँछौँ र यसमा हामी लागेछौँ। तपाईँहरू विश्वस्त भएर हामीलाई सहयोग र साथ चाहियो। त्यो सहयोग र साथ हामी आम जनतालाई आग्रह गरेका छौँ। एउटा पार्टीको हामी होइनौँ, हामी यो नगरका 60,000 जनता हाम्रो चाहिँ पक्षमा हालेका मत या विपक्षमा हालेका मतलाई पनि हामी सम्मान गर्छौँ र उहाँलाई हामी सहयोग गर्छौँ। र हामी विरुद्ध चाहिँ कसैलाई कुनै पार्टीका नेता होस् या कुनै व्यक्ति होस्, उहाँलाई लागेछ भने एकपल्ट मेरो चाहिँ नम्बर छ, उहाँले फोन गर्नु पर्यो, उहाँले हामीलाई भेट्नु पर्यो, उहाँले हामीलाई भन्नु पर्यो, मेयर साहब
हामी समाधान गर्न तयार छौँ,
हामी तपाईँसँग यो अपेक्षा गरेछौँ, तपाईँको मेरो यो सुझाव हो। उसले आफूलाई भन्छ मलाई भिजन छ भने त्यसको भिजनलाई चाहिँ तपाईँको भिजनलाई र ज्ञानलाई के हुन्छ भने जति वितरण गर्नुभयो त्यति तपाईँको हाइट बढ्छ।
सही सदुपयोग गरेर
तपाईँको ठुलो भिजन छ भने ल्याउनुहोस् न मलाई भिजन, र म तपाईँको भिजन र मेरो भिजनलाई भिराउँछु। कुन भिजन उपयुक्त छ त्यो हाम्रो साथी हेर्छ, हाम्रो समाज हेर्छ, र तपाईँको भिजन राम्रो छ भने त्यसबाट हामी लिउँला नि, तपाईँको प्रयोग गरिदिउँला, हामी भनिदिउँला यो फलानो साथीको फलानो नेतृत्वको यो भिजन हो भनेर। आफू केही नजान्ने भिजनको कुरा गर्ने, आफू केही जाने छैन, आफू केही बुझे छैन, दुनियाँको तपाईँको जीवनभरि गुन्डागिर्दी गरेछ अनि चाहिँ भन्छ मेरो भिजन, मेरैको भिजनमा चाहिँ मेरोको भिजनले जनता पतियाएको छ नि। त्यो दोस्रो कार्यकाल त चाहिँ जनताको पुण्य प्रतापले हामी आएको हो नि।
त्यत्तिकै पत्याएको छैन होला।
तिमी जस्ता चाहिँ त्यस्तै व्यक्तिहरूले त हामीलाई चाहिँ पुण्य प्रताप त गरेका होइन, हामीलाई त आम जनताले पतियाएको हो।
होइन,
त हाम्रो चाहिँ नेपाल सरकारले या अहिलेको जनताले हामीलाई यो रातो कलम दिएछ, हामी नै चलाउँछौँ। तपाईँको राम्रो कुरो छ भने हामीलाई दिनुहोस्, तपाईँको सपोर्ट हामी लिन्छौँ, तपाईँको सल्लाह लिन्छौँ।
लिन्छौँ,
हामी जहाँ विरुद्धमा गरेछौँ, जहाँ अनियमितका कुरा छन्, जहाँ तपाईँले भ्रष्टाचारका कुरा छौँ, कोही छ?
सपोर्टमा गर्नुहुन्छ त्यसको।
म एउटा कुरा प्रश्न गर्न चाहन्छु, त्यस्तो छ भने भनेछ त अहिले कुनै नेतालाई भनेछ गिरिबन्दु काण्ड, कुनै नेतालाई भनेछ बाख्रा काण्ड, कुनै नेतालाई भनेछ सुन काण्ड, कुनै नेतालाई भनेछ ललिता निवास, मिर्चियाको मेयरको कुन काण्ड भन्नुहोस् त?
निकालिदिनुहोस्,
ठोक्नुहोस्। तपाईँले चाहिँ मसँग माग्नुहोस्, 7 वर्षमा तपाईँले चाहिँ मलाई एउटा फाइल 5-10 वटा फाइल दिनुहोस्, उसलाई जहाँ जहाँ शङ्का लागेछ म त्यो 10 वटा कामको फाइल दिन्छु र उसले चाहिँ मलाई त्रुटि पक्रेर देखाओस्, उसमा चाहिँ क्षमता छ, योग्यता छ भने। नत्र चाहिँ अरूलाई चाहिँ आफ्नै नेताहरू भ्रष्ट गर्ने, दुनियाँ चाहिँ राष्ट्रिय भाउजू भनेर चिनिने, भ्रष्टाचारी भाउजू भनेर चिनिने, बखरा बेच्ने चिनिने, सहकारी ठगी भनेर चिनिने, तपाईँको दुनियाँ ललिता निवास भनेर चिनिने, गिरिबन्धु भनेर चिनिने, सेटिङ भनेर चिनिने, तपाईँको दुनियाँ आरोप तपाईँकै नेताहरूमाथि छ। र एउटा युवा नेता र यहाँ चाहिँ जनताले प्राप्त गरेको र चुनेको मेयरलाई तपाईँले लाल छाना लगाउनुहुन्छ, जमाई तपाईँले जुन छाता मुनि हुन्छ त्यो छातालाई हेर्नुहोस्, कतिवटा कपडा च्यातेको छ त्यो माथि, कति प्वाल परेको छ त्यहाँ, कति पानी थेग्न सक्छ त्यो हेर्नुहोस्। अनि त्यहाँ लाज पचाएर त्यस्तो कुरा ननिकाल्नुहोस्। या क्षमता छ भने तपाईँले मलाई ठोक्नुहोस् र 10वटा तपाईँले चाहिँ फाइल मसँग झिकाउनुहोस्। म तपाईँको सञ्चारकर्मी र यहाँ सबै निकायका मान्छे र चाहिँ स्वच्छ पक्षका व्यक्तित्वहरूसँग हामी बसेर त्यो फाइलको जवाब दिन हामी तयार छौँ र ठठेर जवाब दिन्छौँ। र एकदम कारा आफ्नो चाहिँ कहीँ गल्ती भयो भने त्यही मिति त्यही तिथिमा हामीले भन्छौँ र स्वीकार्छौँ जनता बिचमा यो हाम्रो त्रुटि हो भनेर देखाउने हिम्मत छ भने तपाईँ चाहिँ लिएर आउनुहोस्, हामी तयार छौँ।
गल्ती हो,
र यस्तो चाहिँ फटागिरी गर्ने, जति बेला तपाईँको मेयरलाई बदनाम गर्ने, मेयर यो गर्यो मेयर त्यो गर्यो, रे बाबा तिम्रो पालो छ, 84 आउँदैछ, फेरि हात मिलाउन, त्यो त छँदैछ पहलमानी गर्ने अखाडा। अब चाहिँ तपाईँको त्यो ब्यालेटको लडाइँ हो नि, बुलेटको लडाइँ त होइन।
होइन, जनतासँगको लडाइँ,
ठोकाउन बाइलेटमा चाहिँ आउन, 84 आइसकेको छ, त्यो 84मा तपाईँलाई सामना गर्ने छ भने टिकट लिएर आउनुहोस्। म त 2 चुनाव जितिसकेको छु, तर मेरो एउटा उम्मेदवार हुन्छ, अब म लडाउँछु, मेरो उम्मेदवार त हुन्छ, त्यही उम्मेदवारसँग अब मसँग त भिर्ने चाहिँ तिम्रो क्षमता त देखिहाल्यो, दुईपल्ट त हामी लड्यौँ, तिमीहरू कसरी कसरी घेराबन्दी गर्यौ त्यो पनि समीक्षा गरौँ, कुन कुन हरकत गर्यौ त्यहाँ पनि गरौँ।
म लडाउँछु।
गृहमन्त्रीसम्मको चाहिँ भोट चाहिँ एलाउन्स भइसके पनि घोषणा नगर्ने यही ठाउँ हो। तपाईँको हाम्रो अन्तराल पनि 550 मतको हुँदा पनि हामी हाइवे जाम गऱ्यौँ, मत परिणाम घोषणा गर भनेर। त्यति बेला मत परिणाम घोषणा भएको हो, त्यति बेला हाम्रै भरत शाह थियो तपाईँको यो प्रदेशको मन्त्री, संजोगले चाहिँ प्रदेशको मन्त्री पनि त्यो संचार मन्त्रीलाई चाहिँ गृहमन्त्री लेखाउने गरेको थियो, निर्वाचन आयोगलाई चाहिँ फोन गरेछ, त्यो मिर्चियाको मतगणना सके पनि घोषणा गरिदिनुहोस् न, किन तपाईँ गर्नुहुन्न, म गृहमन्त्री बोल्दैछु। उसलाई लाग्यो सङ्घीय गृहमन्त्री हो भनेर, ए हजुर तपाईँकै पक्षमा हामी गर्न खोजेको भइरहेको छैन, सकिरहेको छैन क्या भनेर भनेको रेकर्डै छ, त्यो रेकर्डै छ। त्यो भएपछि हामीलाई चाहिँ त्यसलाई चाहिँ चिन्ता भयो त ए हजुर नसके भने जे छ त्यही गरिदिनुहोस् न, जे सत्य तथ्य छ त्यही गरिदिनुहोस्। उसले चाहिँ त्यहाँ के बुझ्यो भने बालकृष्ण खाँडले मलाई फोन गरेको हो भनेर त्यो पनि हामीले प्रमाण छ।
ए
त्यति पनि लाज लाग्दैन, त्यति गरे पनि यो मेरो यहाँ बाँचेछ, जोगेछ, त्यो समीक्षा गर्नुहोस्। र अझै आँट गर्नुहुन्छ, फेरि आँट गर्नुहुन्छ भने मैले तपाईँको चुनौती स्वीकार्न तयार छु। र अब हामीले चाहिँ अलिकति पदीय मर्यादा र जनताको सुशासन र जनताको चाहिँ हामीले चाहिँ विकासको जिम्मेवारी भएपछि हामीले यो पदै मेरो बुढो पद हो र सबैको कुरा सुन्नुपर्छ, विरोधको पनि कुरा सुन्नुपर्छ, सपोर्टको कुरा पनि सुन्नु परेछ। त्यो कारणले मैले सहनुपर्ने मलाई बाधात्मक परिस्थिति पनि छ। र यहाँका सञ्चारकर्मी, यहाँका तपाईँको सुरक्षाकर्मीहरूलाई पनि मैले भनेको छु, यहाँका जिल्ला प्रशासनलाई पनि मैले भनेको छु, तपाईँ एउटा जिल्लाको निकाय हो, जेसुकै भए पनि एउटा जिल्लाका अधिकारी हौँ, तपाईँ चाहिँ समीक्षा गरौँ मिर्चियाको कहाँ कहाँ त्रुटि छ, कहाँ कमी कमजोरी छ। तर यस्तो चाहिँ सत्ताको बलमा जोगाइराख्ने, विभिन्न तुच्छ कुराहरू गरिराख्ने, विभिन्न घटना परघटना घटाइराख्ने, विभिन्न तपाईँको लापरवाही गरिहाल्ने, सहरलाई अशान्ति मचाउने, हरेक कुरामा तपाईँको विमति र तपाईँको विरोधका निमित्त विरोध गर्ने, कुनै प्रमाण ठोस नहुने त्यस्ता व्यक्तिहरूलाई तपाईँले चाहिँ सत्ताको भरमा पालेर राख्नुहुन्छ भने त्यो अराजक हुन्छ र तपाईँहरूकै लागि भोलि भारी हुन्छ र तपाईँहरूलाई नै जवाबदेही हुनुपर्छ त्यति बेलासम्म। त्यस कारणले सत्य तथ्यतिर लागौँ र सत्य तथ्य काम गर्नको लागि कसैले रोक्दैन र हामी सत्य तथ्य काम गर्न तयार छौँ। र हामी यो मर्यादालाई बुझेर उहाँ समक्ष चाहिँ अलिकति फलेको आँप चाहिँ झुक्नै पर्छ भन्ने मान्यता राखेर हामी झुकेका छौँ, हामी चुप लागेका छौँ। र नत्र त्यस्ता चाहिँ त्यो कुण्डले मुण्डले तपाईँको त्यो केस पालुवाहरूलाई चाहिँ हामीलाई खडियालाई त्यो बजाउँदैन, जाल राखेर एकतिर जाल बिछाएको हुन्छ, एकपल्ट लखेटेर त्यो जालमा हाल्छ अनि सिकारीले सिकार गर्छ। त्यसरी हामी गरेर देखाइदिन्छौँ। तपाईँ चाहिँ छोडिदिनुहोस्, तपाईँहरू जिम्मा छोडिदिनुहोस्, 6 महिना चाहिँ यहाँलाई छोडिदिनुहोस्, के हालत हुन्छ मिर्चियाको त्यो पनि हामीले भनेकै छौँ। त्यस कारणले मैले चाहिँ यो भित्रबाट मेरो चाहिँ दुःख पनि हो। मैले यस्तो काम गरेपछि मेयरको गाडी कहाँ गयो, यो चाहिँ तपाईँको नगर प्रमुखको गाडी तपाईँले निम्तो दियो भने यो नगरपालिकाभित्र हामी रातिमा पनि जान्छौँ नि, दिउँसो पनि जान्छौँ नि, होइन?
जान्छ जान्छ जान्छ।
हामी चाहिँ तपाईँको हाम्रो लागि त छैन, या तपाईँले नियम बनाउनुहोस्, तपाईँकै सरकार हो भन्नुहोस्, त्यहाँबाट शनिबारको गाडी नचढ्ने, तपाईँको झन्डावाला मन्त्रीले बिहामा जान्छ गाडी लिकिन, होइन? हामी त नगरभन्दा बाहिर गएपछि जिल्ला प्रशासनबाट अधिकार लिन्छौँ, तर यो नगरपालिकाभित्र शनिबार भए पनि, आइतबार भए पनि, शुक्रबार भए पनि, राति भए पनि, दिउँसो भए पनि जनताले बोलाएको छ। कसैको योजना हेर्न जानुपर्छ, कुनै बिहानै भन्छ मेरो योजना हेरिदिनुहोस्, अनुगमनमा जानु परेको छ, आफ्नो चाहिँ सबै गरेछ। त्यसमा पनि नगर प्रमुखले चाहिँ चढेको गाडीको प्रति महिनाको 15,000 चाहिँ सेवा सुविधाबाट काटेछ, त्यो पनि बुझ्नु पर्यो। हाम्रो सेवा सुविधाबाट प्रति महिनाको 15,000 गएको छ, अनि तपाईँको मन्त्रीको के गएको छ, पिए कसलाई राखेको छ सोध्नुहोस्। तपाईँको पनि जितेको मेयरहरू होला, त्यहाँ गएर सोध्नुहोस्। हामीभन्दा राम्रो काम गरेछ भने तपाईँको मेयर र हाम्रो हामीलाई चाहिँ एक दिन चाहिँ अन्तर्क्रिया गराइदिनुहोस्, कार्यक्रम गराइदिनुहोस्, जनताले हेर्छ कति सक्षम छ, अनि त्यहाँबाट सिक्नुहोस्।
कार्यक्रम गराउनुहोस्, जनताले हेर्छन्, जनताले हेर्छ। ओके ओके,
त विरोधको नाममा विरोध मात्रै नगर्नुहोस्, कामको लागि गर्नुहोस्। तपाईँले चाहिँ राम्रो गर्नु छ भने हाम्रो सैल्युट छ, हाम्रो नमस्कार छ, तपाईँले ल्याउनुहोस् न। मेयर साहब तपाईँलाई यो नगरमा चाहिँ अलिकति यहाँ बजेट र यहाँ तपाईँको चाहिँ दिमाग पुगिदियो भने यो ठाउँ स्वर्ग हुन्छ। यसमा तपाईँको हाम्रो अनुरोध छ, तपाईँ गरिदिने कि नगरिदिने?
भन्नुहोस् न।
हामीले राम्रो काम भएपछि त्यहाँ तुरुन्त लगाएर ल यो काम गर्नुपर्छ, उहाँको चाहिँ राम्रो सुझाव छ, त्यो पो त राम्रो हो नि।
ओके ओके, म अन्तिममा मैले तपाईँलाई कार्यक्रम छोट्याएँ, व्यस्तताको बावजुद केही कुराकानी गर्ने अवसर दिनुभएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होस्, हस्, तपाईँको सम्पूर्ण टिमलाई नमस्कार छ र हाम्रो आम जनता र यो नगरपालिकावासी र देशवासीलाई पनि हाम्रो तर्फबाट सबैलाई नमस्कार छ।